तपाईँहरूलाई मेरो भिडियो हेर्दा अल्छी लाग्छ होला नि। छर्लङ्गै रात कहिलेदेखि पर्न थाल्यो? कता पो, कता पो ला, कहाँ पो? जसले मह काट्छ उसले हात झार्छ। बटुका नि फेरि लास्टै ठुलो छ नि, सेम अनुहारको size. Hello everyone, good afternoon, नमस्कार अनि सेवाके। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको अन्त्य भए सँगसँगै मेरो डेली भ्लगको चाहिँ सुरुवात भइसकेको छ साथीहरू। अनि मैले चाहिँ यतिखेर बेलुकी पख भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ म आफ्नो कामबाट फर्किँदैछु। बिहान चाहिँ आफ्नै कारणवश भनौँ या के भनौँ, यस्तै यस्तै गरेर यताउता उताउता गर्दै भिडियो स्टार्ट गर्न पाइनँ, त्यही भएर यतिखेर भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले यहाँदेखि पछाडिको भिडियो लामखुट्टे आउँछ हौ न, यहाँदेखि पछाडिको भिडियो के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मजाले इन्जोय गर्नुहोला है त साथीहरू। अनि म चाहिँ टक्क यो डाँडामा आइपुगेको छु। यहाँ चाहिँ अलिक खुल्ला उज्यालो देखेँ कि, अनि भिडियो गर्दाखेरि त अलिक उज्यालो ठाउँ चाहिन्छ नि त, त्यही भएर यहीँ आएर चाहिँ मैले भिडियोलाई स्टार्ट गरिदिइसकेको छु। आकाशको हालत चाहिँ एकदमै ब्ल्याक ब्ल्याक भइरहेको छ। सायद पानी पर्छ होला आज, गडङ गुडुङ पनि गर्दैछ। म चाहिँ घरदेखि केही दूरी माथि आइपुगिसकेको छु साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियो हेर्दा अल्छी लाग्छ होला नि, सधैँ एकै खालको भिडियो, के नानीदेखि लागेको बानी त हो, राम्रोसँग बोल्न नि आउँदैन। सर्ट सर्ट बनाउँछु भन्छु, बनाउँदा बनाउँदै के के बनाउँछु बनाउँछु मलाई नै थाहा हुँदैन साथीहरू। अब घर पुग्न आँटिसकेँ म चाहिँ। अनि आज चाहिँ मेरो श्रीमानज्यू नि मभन्दा अगाडि आइसक्नु भएको छ, किन भन्दाखेरि उहाँको ट्युसन छैन क्या अहिले, हिजोबाट छुट्टी भएको छ ट्युसन। अब एकैचोटि कार्तिकबाट पढाउनुहुन्छ, त्यस्तै आफ्नै कार्यले गर्दाखेरि उहाँको ट्युसन चाहिँ छुट्टी गर्नुभएको छ। अनि उहाँ चाहिँ आज घर आइसक्नु भएको छ। अब घर पुगेपछि भेटौँ है त, के गर्दै हुनुहुन्छ रहेछ। यस्तो हालतमा चाहिँ को हुन्छ? राम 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 राम, ठाडो निदाइरहेको रहेछ मान्छेहरू त। ल जाउँ एकछिन बारीमा भोलिको लागि बाख्रालाई घाँस काटेर आउनुपर्छ त। ल म चाहिँ घर पनि आइपुगिसकेँ।
पछाडिको घरै हो।
ल
जिस्क्या है जिस्क्या।
हाम्रो चाहिँ अस्तिबाट एउटा बाख्रालाई चाहिँ पखाला लागिरहेको छ कि,
अनि पखाला लाग्दा दिने हो यो?
अलिक निको भएर अस्ति मामाले दिनुभएको रहेछ कि हिजो अस्ति अलिक कम भयो भन्दै हुन्थ्यो, अनि दिनु होला नि। ल साथीहरू, हामी चाहिँ अलिकति भए नि बाख्रालाई घाँस काटिराखौँ भनेर तल बारीमा चाहिँ जान आँटेको, जाँदैछौँ। अनि बाख्रालाई अलिकति औषधि नै खुवाउनु भनेर बोकेको छौँ। त्यो चाहिँ कोङ्कोची भन्छ, हाम्रो मामाहरूले गाउँबाट ल्याउनु भएको थियो। अनि हाम्रो मामा चाहिँ गाउँ गइसक्नुभयो, यतिखेर चाहिँ पुगिसक्नु भइसक्यो होला। अघि चाहिँ घर चाहिँ होइन, त्यहाँ हाम्रो मामाको दिदीकोमा बोलाइराख्नु भएको छ, जाने भन्दै हुनुहुन्थ्यो नि त। अलिक टाढो छ नि त हाम्रो चाहिँ, गाडीदेखि उत्रेपछि 2 घन्टा जति हिँड्नुपर्छ होला होइन? गाडीदेखि झरेपछि 2 घन्टा जति हिँड्नुपर्छ कि कति? त्योभन्दा धेरै लाग्छ मलाई चाहिँ, त्योभन्दा धेरै लाग्न सक्छ सायद। उहाँहरूलाई 2 घन्टा लाग्छ भने चाहिँ मलाई 3 घन्टा लाग्छ होला। आम्मामामा, जानुपर्ने। ल अब चाहिँ हामी खाली डोको बोकेर एकछिनको लागि घाँस काट्न गएको छौँ साथीहरू। तल जङ्गलको बिच, दानाघारीको बिचदेखि ल्याउनु पर्ने हुन्छ घाँस चाहिँ। त्यहाँ झ्याउकुरी कराएर हामी बोलेको पनि सुनिँदैन। अब एकैचोटि घाँस लिएर घर फर्केपछि भेट्नुपर्छ साथीहरू। हामी चाहिँ घाँस लिएर नै आइसक्यौँ। यहाँ पछाडि देखिँदैन होला, तर यति बेला त रात परिसकेको छ नि त। छर्लङ्गै छर्लङ्गै रात कहिलेदेखि पर्न थाल्यो? अनि यहाँनिर चाहिँ बिहान खोलिदिएको कराई यत्तिकै छ रहेछ। अनि यो लैजाने। ए घाँस चाहिँ भोलिको लागि डम्म भइसकेको छ। अब केही पो देखिँदैन रहेछ त्यो आँखामा लाइट बलेर त हो। आउनुहोस्, म तपाईँहरूलाई हाम्रो एकदमै ठाउँमा लैजान्छु। ल यहाँनिर चाहिँ हामीले अस्ति केरा पकाएको थियौँ, तर अहिलेसम्म हरियोको हरियै छ है साथीहरू यहाँ। अनि अब चाहिँ हामी यो सेतो कराईमा आलु बसाउन आँटेको छौँ।
आजको स्पेसल डिस चाहिँ सधैँ त्यो भात त्यो त भइरहेको, अनि आज चाहिँ हाम्रो त्यसमा पानीपुरी एड हुन आँटेको छ। पानीपुरीको लागि अब म चाहिँ यहाँ अचारको लागि आलु उसिन्न आँटेको छु। यो चाहिँ उसको किमाै त भन्छ होइन, उसको किमाको लागि चाहिँ हामीलाई अलिकति आलु चाहिन्छ। अब यो आलु उसिनेपछि म चाहिँ मेरो श्रीमानज्यूलाई वन धनियाँ खोज्न लैजान्छु। अब चाहिँ हामी जङ्गली कोरिन्डर खोज्न गइरहेको छौँ।
Wild coriander.
जङ्गली हो त्यो चाहिँ यहाँ पाइन्छ। यो कहाँ कता पो ला, कहाँ पो, पुरा सबै ग्रिन ग्रिन भइगएछ नि। आज म साथीहरूलाई झार खुवाउँछु होला हौ। ए ब्याकग्राउन्ड साउन्ड त राम्रो आउँदैछ त होइन? हाम्रो ब्याकग्राउन्ड साउन्ड चाहिँ यो किरा फटेङ्ग्राको आवाज नै यस्तो मन्द सुनिएको छ कि। अहिले चाहिँ हाम्रो घरमा धेरै फ्यामिली मेम्बर छैनौँ, 3-4 जना मात्रै छौँ। हाम्रो मामा चाहिँ गाउँ गइसक्नु भएको छ, अनि बहिनी पनि उसको इक्जाम दिनको लागि गएको छ। ऊ चाहिँ अहिले तल साथीकोमै बसेर दिँदैछ नि त, त्यही भएर हामी चाहिँ 3-4 जना होला है, 4 जना मात्रै छौँ आज घरमा। अनि ठुलो मान्छे बिना त घर पनि तर अलिक जे भने शून्य शून्य हुँदो रहेछ, त्यस्तो फिल हुन्छ मलाई चाहिँ। अरू त केही चाहिँदैन होला नि, यति भयो। अब छेपी काट्नुपर्छ।
छेपी काट्ने भइगयो।
ल हाम्रो चाहिँ खाना पनि पाकिसकेको छ। पहिला मलाई अलिक कम लगाइदेऊ है फेरि। पहिला खाना खाएर चाहिँ पानीपुरी खाने निदो भयो हाम्रो।
खाना चुप्प लागेर
खाऊ खाऊ पुनः खाऊ।
गोबी चाहिँ कहाँ पर्छ? भन्ज्याङमै।
तातो तातो खाना पनि आयो है आज। आज अरे के हो पनि। लु हाम्रो चाहिँ पानीपुरी 2 प्याकेट ल्याउनु भएको रहेछ। कस्तो छ, कोही भित्र ओसी गएको छ भने त फुलिँदै फुलिँदैन पो है। यो चाहिँ कस्तो छ कुनि। यहाँनिर यसको लागि मैले चाहिँ धनियाँ वन धनियाँ काटिसकेको छु। यो चाहिँ पानीपुरी मसला भइगयो। यो पानीपुरी अनि यो लसुन के को लागि, लसुन छेपी, यो छेपी चाहिँ प्याजको सट्टामा लाउन आँटेको। अनि यहाँनिर खोर्सानी पनि कुट्न आँटेको छु। खोर्सानी चाहिँ हाम्रो मामाले बट्टामा लगाइराख्नु भएको रहेछ, अब यही कुटिदिने। साथीहरू हाम्रो चाहिँ आलु पाक्दैछ, पाकिसकेछ अब चाहिँ, अनि उतारिसक्नुभयो। एक्सप्लानेसन छ पुरै मेरो यहाँ, एक्सप्लेन नगर है, जे हो जे ऊ त्यही भन भन्नुहुन्छ, आउँदैन, एक्सप्लेन मात्रै जान्छ। यहाँ चाहिँ आलु पनि उतारिसक्नु भएको छ मेरो श्रीमानज्यूले। ऊ आलु त सबैभन्दा ठुलोलाई बिचैदेखि चिरिदिएको नि। ओहो अब चाहिँ हाम्रो यहाँनिर गोलगप्पा भन्छ होइन, पानीपुरी।
गोलगप्पा।
कराई त राम्रो धोइएन कि क्या हो नि।
हुन्छ।
पानीपुरी पोल्नको लागि म पोल्छु, तपाईँ यो भिडियो बनाउनु न है त। अब चाहिँ यो हाम्रो पानीपुरी, यो हाम्रो पानीपुरी राख्ने भाँडा, अनि यो चाहिँ पानीपुरी पकाउने मान्छे।
लड्कीहरूलाई पानीपुरी भयो भने चाहिँ ज्यान फाल्छ भने त हो रहेछ है। अब खुसी भएको।
लड्कीहरू मात्रै होइन, यहाँ हाम्रो लड्का पनि यहाँ खुसी नै छ।
अब खासै खुसी छैन।
अनि कति भयो नि त पानीपुरी खानु नखाएको, अनि खाम खाम छैन, ऊ पानी तरेको छैन।
ओह पर डढिसक्यो है कराई।
अस्तिदेखि नै खाम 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 चाहिँ लागिरहेको थियो, तर अरू अरू खाइरहेको थियौँ। अनि आज चाहिँ ठ्याक्कै ल ठ्याक्कै जोडेको छ।
आगो अलिक सानो बनाऊ ल।
अनि एक पोका ल्याउनु भनेको उहाँले दुई पोका लिएर आउनुभएछ।
साह्रै खाने भन्यो नि त तिमी, त्यही भएर।
तर एक पोकै पकाउँछु मैले, यति धेरै हुन्छ नि त एक पोकाको पनि, फेरि खाने मान्छे धेरै पनि छैन, त्यही भएर।
दुई पोका।
हजुर फेरि आज मिठो हुँदैन, भोलि बिहान त मिठै हुन्छ नि। आज त हामीले खाना नै खाइसक्यौँ साथीहरू। तेलको महँगी एकदमै धेरै छ, त्यही बेला पानीपुरी खानुपर्ने अरे।
सुरुमा चाहिँ मैले एक्सपिरियन्सको लागि दुईवटा लगाएँ है त, कतिको फुलिने रहेछ यो। ओहो, फुलिँदैन क्या, तर सुरु सुरुमा चाहिँ फुलिँदैन, अन्तिम अन्तिममा चाहिँ फुलिन्छ है। अब यो खुम्चिन्छ एकछिनको लागि। हाम्रो चाहिँ जाली पन्यु छैन, तर त्यही पनि यसले टार्दैछु। सबै कुरा खान मात्रै मिठो, बनाउनु त गाह्रै छ फेरि। चाउचाउ मात्रै होला बनाउनु सबैभन्दा सजिलो नि। सबैभन्दा झ्याउ चाहिँ मोमो है, मोमो। सबैभन्दा सुरुमा बनाएको खानु, त्यो चाहिँ कुरुप कुरुप हुन्छ। भर्खर बनाएको बेला चाहिँ हुन्छ।
के भयो चाख्यो?
होइन, आँखा चिम्म गर्दै खाइराख्नुहुन्छ नि।
अलिक धेरै खायो भने त माथिको तालो पो पिल्सिन्छ त।
अबै गराङ गुरुङ गर्दैछ बाहिर चाहिँ।
त्यो बिग्रेको हो कि धेरैवटा लगाएर बिग्रेको?
खै चाँडो किन यस्तो हुन थाल्यो?
लु त।
के हो, ए के हो, पानी चुहिराखेको छ पुरा गर्मीले। हाम्रो पानीपुरी चाहिँ जम्मा यो चाहिँ आगोमा झरेर कालो भएको छ, अरू चाहिँ यति छ। यस्तो चाहिँ किरुप किरुप हुन्छ। जसले मह काट्छ उसले हात झार्छ। तेल राख्नु त पुरा। काँचै खाइसक्छ है क्या दुईजनाले त। भयो, भयो, भयो। पसिना। हामीले चाहिँ यो कोइलालाई जम्मा गर्दैछौँ, पछि त्यो कोइलाबाटै खाना पाक्ने खालको एउटा चुल्हा हुन्छ नि, हो त्यो ल्याउने दाउमा छौँ। अनि यो यत्तिकै त खरानी भएर जान्छ, अनि केही न केही काम लाग्यो भने त किन नराख्ने, होइन?
उफ परेछ है, थोरै देखा गर्नु होला फेरि।
गार्लिक, गार्लिक है। म सबै इङ्ग्लिसको नाम, यिनीहरूको इङ्ग्लिस नाम भनिदिउँ। Water puri, potato, garlic, small onion, धनियाँ, खोर्सानी, चिल्ली, यति हो। हामी चाहिँ त्यति धेरै मसलेदार खानेकुरा बनाएर चाहिँ खाँदैनौँ है। सिम्पल आफ्नै घरमा पाइने, त्यस पछाडि फाल्टो भनेको यो हो, यति हो। अरू त सबै घरकै कुराहरू मिक्स गर्छौँ। त्यो पनि एकदमै धेरै आफ्नो सानैदेखि त्यो जिब्रोले स्वाद पाएर होला, मिठो लाग्छ।
यो सुपको लागि हो, यो त देखिसक्नुभयो अचारको लागि।
पानीपुरी मसला अरे यो चाहिँ।
सेतो पो रहेछ है।
कस्तो हुन्छ?
खै सेम हजमोला जस्तै छ। हो नि, सुपमा पो हो त मसला त। ला पुगेन त। 50को प्याकेटलाई चाहिँ पुग्छ भन्थ्यो, तर हाम्रो 100को त्यो पानीपुरीको प्याकेट भयो कि, त्यही भएर पानीपुरी मसलाले चाहिँ अलिक नपुगेको हो कि जस्तो चाहिँ लागिरहेको छ। अब भरे चाखेपछि थाहा हुन्छ, अब के गर्नु, जस्तो बन्छ त्यस्तै खानु पऱ्यो नि है।
पानीपुरी मसला बिना खाइन्थ्यो के अरे।
कहिले हो?
पहिला।
बिहेको दिन यो खोर्सानीको एकदमै अविस्मरणीय पल छ नि, थाहा छ तपाईँलाई? छैन। त्यत्रो बेहुली उसकै छेउमा बसेर हात फुकेर बसिरहेको छ, बिहे सकिन्जेल थाहा छैन। ठ्याक्क बिहेको दिन चाहिँ नि साथीहरू, हाम्रो बिहेको दिन चाहिँ बिहानै उठ्नु बित्तिकै त बेहुला बेहुली हुनु पर्दैन नि त। अनि हामी चाहिँ उठेर म चाहिँ खोर्सानीहरू प्याजहरू अलिअलि काट्न बसेको थिएँ। खोर्सानी काट्दा काट्दै यस्तो त्यो हरियो खोर्सानी नि त धेरै काट्दाखेरि त भरैसम्म यस्तो बाहिर छालासम्म पिरो भइराख्ने रहेछ। अनि बेहुली भएर त आएँ, हात पोलेर उफ गर्दै बसेको, बेहुलालाई थाहै छैन, अहिलेसम्म थाहा छैन रहेछ हौ। ल के म पो लाउँछु त। अब चाहिँ हामी यहाँ सुप बनाउन आँटेको है। यहाँ चाहिँ हामीले थोरै मिक्स मसला पनि मिसाइदियौँ है, धेरै त नराम्रै मिठो हुँदैन होला, फेरि तरकारीको बास्ना आयो भने त ओ my God. टल्ला पो छ है।
भयो भयो।
पानीपुरीको सुप पनि रेडी भइहाल्यो। ओइ 2 मिनटमा रेडी हुँदो रहेछ त नि, थाहै थिएन त मलाई त। अब यसमा केही लाग्दैन है।
उ ल्याउ न, के अरे अमिलो ल्याउ न, त्यसको सुपै बनिजान्छ।
अमिलो? यो अमिलोलाई चाहिँ के पो भन्दो रहेछ?
भिनेगर।
भिनेगर। ला
त्यत्रो लगायो भने त पागल हुन्छ नि।
चटपटे पसलमा जाँदा पो भिनेगरको मात्रै अमिलो छ लगाइदिनु भन्थ्यो, के हो के हो भिनेगर भनेको? यो रहेछ नि त खासमा चाहिँ। कोही कोही मान्छेले नचाखिकन ऊ हुँदैन क्या, हाम्रो खानेकुराको सुरुवातै हुँदैन नि त।
मिठो हुँदैन।
के लागेन अब बताइदिनु पर्यो।
दुईजनालाई एक ठाउँ दिउँ सुप, अनि दुईजनालाई एक ठाउँ राखौँ। ल अब चाहिँ फाइनल चखाइ है त, मिठो भयो होला।
फाइनल चखाइ।
दामी
भयो। ल फाइनल चखाइमा चाहिँ हाम्रो फाइनल टेस्ट पनि आइसकेको छ, मिठै भयो भन्नुहुन्छ।
खतरा।
अब सबैजनाले चाखौँ के कस्तो हुँदो रहेछ। अब त्यही हो।
अलिक माथि यस्तो गर न ठाडो, अलिक म अलिक ऊ लैजाऊ नजिक, लैजाऊ नजिक, अझै पानीपुरी अझै नजिक। होइन अलिक यता यता अलिक यता अलिक यता।
यता
ल ल ल अलिक ठाडो, अलिक ठाडो, खाएकै जस्तो।
कहाँ हेर्नु आँखा?
उकालो हेर्छ होइन त खाँदा। लु खाऊ त खाऊ। थम्बनेल खिच्नको दुःख है गाइस यो चाहिँ।
तर जे होस् मिठो भएको छ। ल अब सेपरेट गरौँ न त भाग ल।
ल साथीहरू, अब चाहिँ हाम्रो बाँडबुँडको काम सुरु भयो है। हामी चाहिँ अहिले घरमा चारजना मात्रै छौँ नि त, दुईजनालाई एउटामा, दुईजनालाई एउटामा। अरूलाई राखिदिनु कि?
राखिदियो त्यति।
बराबर भयो कि भएन?
भयो।
हेर्नु त अलिक कहाँ धेर छ?
भइरहेछ ठिकै।
नखानु न हौ, बाँडिसकेको चाहिँ। त्यसो नगर न। हो। हाम्रो चाहिँ यो भाग पनि भइसक्यो, अब यसलाई नै आधी आधी पार्नुपर्ने हुन्छ। राखिदिनु होला अलिकति।
त्यहीँ राख न, अहिले म अगाडि नभए आउँछु खानु।
हो र। ओए, कुकुर, कहाँ भित्र आएको? ओइ, भित्र आउनु नआइज। बानी पो हुन्छ। ओइ, बाहिर जा, बाहिर जा। ए, साथी त आउँदो पो रहेछ।
म खान्छु यहाँ।
लु है, पानीपुरी कस्तो रहेछ है। तर मसलाहरू सानो उसमा मात्रै ल्यायौँ। खाइहाल न। खाइहाल, खाइहाल, खाइहाल। लु, खाइहाल, अर्को पनि। मिठो भएछ। अर्को बहिनी खाऊ न। लाज लाग्यो भिडियोमा। ल, ल, गर्दिनँ ल। यताकोले सक्न आँटिसक्यो कि?
अब बनाउनु भिडियो तिमी।
कुदी हिँड्दै गरेको त देखेको थिएँ।
मलाई लाज लाग्दैन। कतिवटा खाने भिडियोमा भन्दा।
मिठो भएछ त।
कुनि कस्तो भयो? मेरो त एउटा चाखेको त पेट पो दुख्यो। त्यो धेर माम खाएर।
हो र?
आधी राखौँ ल, छुट्याएर। आधी आधी। कस्तो हो? दुईजनाको हो नि त्यो त।
तिमी नखाने मान्छे किन राख्ने?
अह, अरू भोलि त खाने नि त।
बिग्रिन्छ।
बिग्रिँदैन। ओसेकै भए नि, ओसेकै भए नि चुइगम जस्तो चपाइराख्छु। काले काले देखिँदो रहेछ।
जा मान्छे गएर खाउँ। माथितिरै जाउँ। बस्दै खानु मन लाग्यो मलाई, सुत्दै।
अनि माथि गएपछि फेरि हात धुनु झर्नुपर्छ तल।
झर्दिनँ म, सुत्दिन्छु त्यस्तै चाट्दै।
लास्टले चपाउनु हुँदैन नि त्यो खोस्टा।
जाउँ माथि। टक्क टेबलमा राखेर खानुपर्छ। ल। खाएको देख्छ कि देख्दैन है? देखेन नि ल।
खोइ न, सिधा बस्नु न हौ। चुहायो हौ, यहाँ चुहाउँछ भनेर बर्की ल्याइदिएको थिएँ।
रिस उठ्यो भन्नु एक्लै खाएर।
ऊ जत्तिकै ऊ चाहिँ छैन है।
उता डेसायो कि डेसाएन?
डेसाए।
डेसायो भने देख्दैन अब पानीपुरी।
है, मिलेर बसौँ है। बेला त नजानु है। बल्ल बल्ल मिलाएको क्यामेरा नि फेरि बिग्रिन्छ। ल साथीहरू, हामीले चाहिँ तल खाँदै थियौँ, एक दुईवटा तल खायौँ, अनि यहाँनिर अलिक आनन्दले बस्दै गफ गर्दै खानु भनेर यहीँ बोकेर लिएर आएको छौँ, होइन त। अनि यो यसको
हजुर हो।
हामी खाना भन्दैछौँ यहाँ ल्याएर 2 घन्टा भइसक्यो है मिलाएको।
सेटअप नमिलेर।
सेटअप नमिलेको, मैले त खान थालिसकेको कि नि।
सुप चाहिँ अलिक अगाडि छ कि, यत्रो यत्रो हात देखिन्छ होला अब।
पुक्लुक्कै निस्किन्छ है। यसो गर्ने टक टक। पानीपुरी खान नजान्ने पनि हुन्छ अरे नि, यस्तो गरेर चर्लक्क फुटाइहाल्ने कि। त्यस्तो पनि हुन्छ र?
कस्तो? म?
त्यो फिल्ममा देखाउँछ नि, यस्तो गरेर च्याक्लक्क फुटाइहाल्छ नि, त्यस्तो पनि हुन्छ र?
ए, हातले मजाले थिच्नुपर्छ। म त के फर्स्ट सुरुचोटि फर्स्ट एक्सपिरियन्स पानीपुरी खाँदाको सुरुमा एउटा पञ्चमी बजार भन्ने लाग्छ होइन, त्यतिखेर त्यही चेमाहरूले खानु जाउँ न भनेर खान गएको। अनि पानीपुरी भन्ने सुनेकै थिएन होला, अनि खान गएको थियौँ होइन। तर यसरी दियो दिन त, अनि मुखमा त लायो कि निकालौँ कि निलौँ, निकालौँ कि निलौँ भएर नअटेर नि मुखमा, त्यतिखेर सानै थिएँ नि त, बल्ल बल्ल निलेँ, एउटादेखि खाइनँ। अनि पछि पछि बिस्तारै बानी भयो। स्कुल त्यतिखेर 4-5 मा हुँदाखेरि खाएको थियो होला हौ। 50 रुपियाँको छ यहाँ। चिनी।
छिटो बनाउनु पर्छ त।
पालो गर्नु पऱ्यो नि त त्यहाँ पानी पिउनको लागि त। छिटो गरेर खाने भने त मेरो यता उँभो काट्यो नि। बटुका नि फेरि लास्टै ठुलो छ नि, सेम अनुहारको साइज। छोपिहालेन अब त।
छोपोस् न त नि, के भयो त? Last bite. त्यति सक्छौ है त, खुब मेरो भाग, मेरो भाग भन्छौ त।
भनेको नि हो। दुई दुईवटा छ अब त। यति त बल गर्नु न। एकछिन खानु, एकछिन खानु होस्।
लु गाइजहरू।
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। हामीले बिहान र दिउँसो भिडियो नबनाए पनि बेलुका यसो आफूले जानेको अनुसार चाहिँ गरेको छौँ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरेर आफ्नो मनमा लागेको कुरालाई कमेन्ट बक्समा लेखिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अब उब्रेको यो केही खानेकुरा चाहिँ एकछिनमा खान्छौँ। अहिलेको लागि चाहिँ बाई।
Bye bye.